एउटा काम गर्दै हुन्छ उहाँहरूले। जस्तो मानौ, यो वर्ष कति फिल्म फ्लप भयो, होइन?
धेरै भयो नि।
कति एक्टरको फिल्म फ्लप भएको छ, त्यो कसैले पनि यो एक्टरको यो फिल्म फ्लप हो भनेर कसै पनि पछि पर्नु भएको छैन क्या। र मेरो के हुन्छ तिमीलाई भन्छु नै, अब मेरो साउनको 23 गते रिलिज हुँदैछ। साउनको 23 गते रिलिज हुन लागेको फिल्मको बुकिङ हुन्छ 2-3 दिन अगाडि, र त्यो बुकिङको स्क्रिनसट बुकिङ खोलेको दिनमै उहाँहरूले स्क्रिनसट गर्नुहुन्छ क्या। र एउटा दुईवटा सिट बुक छ भने त्यो सिटलाई अहिलेदेखि नै उहाँले स्क्रिनसट गरेर राख्नुहुन्छ र ती स्क्रिनसटलाई उहाँले डे वानमा ल हेर्नुहोस् उहाँको फिल्ममा चाहिँ दुईजना मात्र आयो भनेर देखाउनुहुन्छ। हेर्नुहोस् है, त्यहाँसम्म पछि पर्नुहुन्छ। र नेपालभरिको हलमा नेपालको 100मा 100% फिल्म चल्छ भन्ने अहिलेसम्म रेकर्ड छैन। पूर्णबहादुर सारङ्गी पनि त्यत्रो पैसा कमाउँदा पनि केही हुन्छ नि, केही राम्रो राम्रो ठाउँको हल बाहेक अरू हलमा चाहिँ त्यस्तो राम्रो ओपनिङ थिएन कि हुन्छ नि। अब अकुपेन्सी थिएन।
पूर्णबहादुरको सारङ्गी।
सारङ्गीको कुरा हो, अकुपेन्सी पनि हाम्रो 50-60% हुन्छ नै जति हिट फिल्मको भए पनि। तर हाम्रोमा चाहिँ के छ, आजदेखि नै प्लानिङ भइसक्यो। अब पलको फिल्म चाहिँ जस्तो पोखराको लास्ट टाइम न्युज आएको थियो, उहाँले बिहानको जस्तो मेरो बेलुका 7 बजेको सो छ भने बिहानको 7 बजे उहाँले स्क्रिनसट गर्नुहुन्छ त्यो सिटको, त्यो सोको बारेमा, होइन?
खाली छ सबै।
अनि खाली छ। अनि उहाँको कमसेकम 20 जना आउँछ नि बेलुकासम्म, तर त्यो 20 जना पनि उहाँले देखाउनुहुन्न कि ल हेर खाली छ, खाली छ पलको साको फिल्म भनेर। त्यो अहिलेदेखि प्लानिङ भइसकेको छ, मैले थाहा पाइसकेको छु कि। सो त्यो नगरिदिनु होला प्लिज। त्यो गरेर के पाउनुहुन्छ तपाईँले? नेपालको 100वटा हलमा 100वटै हल चाहिँ हाउसफुल हुन्छ भने छैन, 20वटा हाउसफुल हुन्छ। त्यो 20वटा हाउसफुल भएको त देखाइदिनुहोस् न। 80वटा हलको चाहिँ रिपोर्ट देखाउनुहोस्, तर 80वटा फिल्म नै यस्तो हो, सबै फिल्म यस्तो भयो भनेर चाहिँ नभनिदिनुहोस्। त्यसरी पछि नपर्नुहोस् तपाईँहरू भन्न चाहन्छु। त्यही नै हो। अब त्यो त्यस्तो छ कि एउटा माहौल चाहिँ।